नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। तमघासका मृगौला पीडित बालकलाई जापानका प्रवासी नेपालीद्वारा सहयोग गर्ने दाताहरूलाई नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष भूषालद्वारा धन्यवाद ज्ञापन। शुक्रबार गुल्मीका 3 स्थानीय तहमा सार्वजनिक बिदा, औँसीको अवसरमा रेसुङ्गामा मेला लाग्ने। मौसममा पश्चिमी वायुको प्रभाव, शुक्रबार हल्का वर्षा र हिमपातको सम्भावना। र पेनाल्टीमा गोल गर्न नसक्दा सिटी बराबरीमा रोकियो, गोलकिपरलाई रातो कार्ड। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको तमघासमा रहेका दुवै मृगौला पीडित बालकलाई जापानमा रहनुभएका प्रवासी नेपालीहरूले सहयोग गर्नुभएको छ।
गुल्मीको सदरमुकाम तमघास वडा नम्बर 8 निवासी 15 वर्षीय बालक अनमोल श्रेष्ठ दुवै मृगौला फेल भएर काठमाडौँमा उपचारमा छन्। मृगौला पीडित बालक श्रेष्ठको उपचारको लागि जापानमा रहेका नेपालीहरूबाट संकलित रकम बिहिबार तमघासमा एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको हो। संकलित रकम जापानबाट आएका लालबहादुर कार्की, गोविन्द पाण्डे, प्रवीण कार्कीले पीडितकी हजुरआमा मायादेवी शाक्यलाई नगद रु 2,41,775 रुपियाँ हस्तान्तरण गर्नुभयो। रकम हस्तान्तरण कार्यक्रममा रेसुङ्गा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मोहन प्रसाद पाण्डे, गुल्मी चेम्बर अफ कमर्सका अध्यक्ष युवराज नेउपाने, नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष नवराज भूषाल, रेसुङ्गा टेलिभिजनका कार्यकारी निर्देशक लक्ष्मण फुलदेल, लोकदोहोरी प्रतिष्ठान गुल्मीका निवर्तमान अध्यक्ष जनक पन्त, अटो मेकानिक संघका अध्यक्ष ईश्वरी कण्डेल, निर्माण व्यवसायी सुनिर महर्जन लगायतको सहभागिता रहेको थियो। रेसुङ्गा माध्यमिक विद्यालयबाट एसईई परीक्षा दिएका श्रेष्ठ केही महिना यता दुवै मृगौला फेल भएर काठमाडौँमा उपचारमा छन्। उनको उपचार गर्न धेरै रकम लाग्ने भएपछि परिवारजनले सहयोगको अपिल गरेका थिए। आर्थिक रकम धेरै लाग्ने भएपछि जापानमा रहेका लोकदोहोरी गीत प्रतिष्ठान गुल्मीका आजीवन सदस्य लालबहादुर कार्की, गोविन्द पाण्डे, निरज कार्की, प्रवीण कार्की, हेम सूर्यवंशी, लक्ष्मण बस्नेतको नेतृत्वमा 54 जना जापानमा रहेका गुल्मेलीले उक्त रकम संकलन गरेका थिए। रकम हस्तान्तरण कार्यक्रममा धन्यवाद दिँदै नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष नवराज भूषालले प्रवासमा रहेर पनि गुल्मेलीहरूको सुख दुःखमा सहयोग गर्ने दाताहरूलाई धन्यवाद दिनुभयो। उहाँले जिल्लामा हुने ठूला दैविक प्रकोपदेखि विभिन्न रोगबाट ग्रसित असहाय अशक्तहरूलाई प्रवासीहरूको ठूलो सहयोग गरेको बताउनुभयो। उहाँले गुल्मेलीहरूको दुःखमा मलम लगाउने सबै प्रवासीलाई धन्यवाद समेत दिनुभयो।
रेसुङ्गा नगरपालिका वडा नम्बर 8 निवासी हाम्रो अनमोल शाक्य भाइ चाहिँ अहिले सायद 10 कक्षामा पढ्दैछन्। उनको एकदमै धर्मेन्द्र शाक्यको छोरा हुनुहुने र भर्खरैको कल्पनाउँदो बालकलाई चाहिँ दुईवटा मृगौला फेल भएपछि उहाँको उपचारको निम्ति हामी पत्रकार साथीहरूले पनि धेरै ठाउँ अपिल गरेका थियौँ र सोही अन्तर्गत आज चाहिँ हाम्रो लालबहादुर कार्की लगायतको हाम्रो जापानबाट त्यहाँ जापानमा बस्नुहुने गुल्मेली मन भएका साथीहरूले चाहिँ आज सहयोग लिएर आउनुभएको थियो र त्यो सहयोग लिएर आएर आज हामीले चाहिँ उहाँको हजुरआमालाई चाहिँ त्यो बाबुको चाहिँ हजुरआमालाई हामीले रकम हस्तान्तरण गरेका छौँ।
धर्मेन्द्र शाक्यको छोरा।
वास्तवमा विदेशमा पैसाको बोट पनि हुँदैन, विदेशमा पैसा कसैले माया गरेर दया गरेर दिने पनि होइन, तर गुल्मीबाट बाहिर बसेका जापान लगायतका धेरै ठाउँमा बसेका गुल्मेली साथीहरूले चाहिँ आफ्नो मनलाई उदार बनाई गुल्मेलीका पीडामा आफ्नो कसरी मलम लगाउन सकिन्छ, गुल्मेलीको पीडालाई कसरी आफ्नो पीडा बनाउन सकिन्छ र गुल्मेलीलाई कसरी चाहिँ सहयोग गर्न सकिन्छ भनेर धेरै सहयोग गर्नुभएको छ। म अहिलेको यो लालबहादुर कार्की लगायतको टिम र अरू पनि बस्ने बाँकी 53 जना गुल्मेली साथीहरू, जापानमा बस्ने गुल्मेली साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
जापानिज
उहाँहरूका पनि आफ्ना समस्या होलान्, उहाँहरूका पनि आफ्ना पीडा होलान्। कतिपयले त चाहिँ जापानमा गएको ऋणसम्म अझै तिरेर भ्याइएको छैन होला, ब्याज पनि तिर्दै हुनुहुन्छ होला। त्यसका बावजुद पनि उहाँहरूले चाहिँ जुन सहयोग गर्नुभयो र धेरै सहयोग गर्नुभएको छ, एउटा मात्रै सहयोग होइन। यसभन्दा अघि पनि हामीले चाहिँ धेरै पटक उहाँहरूले पठाएको सहयोग, धेरै पटक सहयोगलाई चाहिँ हामीले यसरी नै वितरण गरेका छौँ।
बसन्त कुँवरको।
उहाँहरूले चाहिँ आफ्नो समस्याका बावजुद पनि जुन सहयोग गर्नुभएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
रकम हस्तान्तरण गर्दै सहयोगी अभियन्ता प्रतिष्ठान गुल्मीका आजीवन सदस्य लालबहादुर कार्कीले जिल्लावासीको पीडा आफ्नो पीडा सम्झेर रकम सङ्कलन गरेर पीडितलाई हस्तान्तरण गरिएको बताउनुभयो। उहाँले ठूलो रोग लागेर आर्थिक अवस्था कमजोर भएर उपचारमा समस्या भएका जिल्लावासीहरूको लागि सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभयो। रकम बुझ्दै पीडित बालककी हजुरआमा साक्याले सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभयो। जिल्लाका विभिन्न स्थानमा हुने दैवी प्रकोप लगायत ठूला रोग लागेका पीडितहरूलाई प्रवासीहरूले सहयोग गर्दै आएका छन्।
भारतले नेपालको भूमि समेत समेटेर नयाँ नक्सा सार्वजनिक गरे लगत्तै नेपालमा विभिन्न सङ्घ सङ्गठनहरूद्वारा सर्वत्र विरोध भइरहेको छ।
सरकारले कालापानी नेपालको भूभाग भएको भन्दै भारत सरकारले प्रकाशित गरेको नक्सा अस्वीकार्य भएको र एकपक्षीय ढंगबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने प्रश्न पारेको छ। परराष्ट्र मन्त्रालयले बुधबार निकालेको विज्ञप्तिमा उल्लेख छ, कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ। दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्छ। एकपक्षीय ढंगबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने कुरा स्पष्ट छ। नेपाल अन्तर्राष्ट्रिय सीमा रक्षाका लागि प्रतिबद्ध छ। सीमा समस्या समाधानको लागि परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई जिम्मा दिएको स्मरण पनि नेपाल सरकारले गराएको छ। भारतले जम्मू र काश्मीरलाई दुईवटा छुट्टै केन्द्रशासित राज्यका रूपमा छुट्याएर सार्वजनिक गरेको नयाँ नक्सामा कालापानीलाई पहिले झैँ आफ्नै भूभागभित्र पारेपछि नेपालभित्र तीव्र प्रतिक्रिया उत्पन्न भएको हो। सत्तारूढ र विपक्षी दुवै दलका विद्यार्थी संगठनहरूले भारतीय अतिक्रमणको विरोध गर्दै राजधानीमा प्रदर्शन गरेका थिए। गएको शनिबार भारतले नेपालको झण्डै 372 वर्ग किलोमिटर भन्दा धेरै जमिन आफ्नो भन्दै नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको छ। नयाँ नक्सामा दार्चुलाको लिपुलेक, लिपियाधारा र कालापानी क्षेत्रलाई भारतले समेटेको छ। दार्चुलाको पश्चिमोत्तर कुनामा पर्ने सामरिक महत्वको कालापानी क्षेत्र 6 दशकदेखि भारतीय अर्धसैन्य बलको नियन्त्रणमा छ। यसैबीच गुल्मीमा पनि उक्त कार्यको विरोध गर्दै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन जिल्ला कमिटी गुल्मीले एक विज्ञप्ति जारी गरी विरोध जनाएको छ। संयोजक राजेन्द्र विक्रम कुँवर र भरत चन्दको हस्ताक्षरित विज्ञप्तिमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता एवं राष्ट्रिय स्वाधीनतामाथि धावा बोल्दै हालै भारत सरकारद्वारा प्रकाशित भारतको नक्सामा नेपालको भूमि कालापानी, लिपुलेक, लिपियाधारा लगायतका भूभागहरू समेटेको विषयले हाम्रो संगठन अनेरा सबैको गम्भीर ध्यान आकर्षण गराएको छ। यस्तै विज्ञप्तिमा लेखिएको छ, ऐतिहासिक सहमतिको दस्तावेज एवं इतिहासले नेपालको भूमि पुष्टि गर्ने भूभागमाथि भारत सरकारले गरेको अतिक्रमण अस्वीकार्य एवं आपत्तिजनक छ। सीमा विवादका कारण दुनियाँमा निम्ताएको विनाशकारी राजनीतिक दुर्घटनाहरू स्मरण गराउँदै नेपालसँगको सहमति र समझदारी बिना एकपक्षीय ढंगले भारतले नेपालको भूमि अतिक्रमण गरी सार्वजनिक गरेको नक्सा यथाशीघ्र सच्याउन समेत अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन जिल्ला कमिटी गुल्मीले आग्रह गरेको छ। यस्तै देशको भूगोलको रक्षा गर्नु सम्पूर्ण देशभक्त नेपालीको साझा चासो र दायित्वको विषय हो, विज्ञप्तिमा लेखिएको छ। नेपाल र नेपाली भूमि हाम्रो अस्तित्व हो, पहिचान हो। तसर्थ भारतले नेपालमाथि आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक लगायतका क्षेत्रमा विभिन्न ढंगले गरिरहेको अन्याय, सीमा अतिक्रमण, शोषण, थिचोमिचो र अपमानका विरुद्ध साझा ढंगले प्रतिवादमा उत्रन र सरकारलाई समस्या समाधानका लागि आवश्यक दबाव सिर्जना गर्न सम्पूर्ण देशभक्त नेपाली युवा विद्यार्थी समुदायमा अपील समेत गरिएको छ।
गुल्मी जिल्लाको विभिन्न 3 स्थानीय तहमा शुक्रबार सार्वजनिक बिदा दिइएको छ।
हरिबोधनी एकादशीको दिन धार्मिक एवं पर्यटकीय क्षेत्र रेसुङ्गामा भैलो प्रतियोगिता पनि आयोजना गरिएकोले रेसुङ्गाको महत्त्वलाई उजागर गर्नको लागि नगरपालिकाले सार्वजनिक बिदा दिएको रेसुङ्गा नगरपालिकाका सूचना अधिकारी शङ्कर प्रसाद गौतमले जानकारी दिनुभयो। रेसुङ्गामा एकादशीको दिन मेला लाग्ने भएकोले पर्यटन वर्षलाई मध्यनजर राख्दै प्रचार प्रचारको माध्यमबाट अगाडि बढाउन बिदा दिएको नगरपालिका र गाउँपालिकाले जनाएको छ। रेसुङ्गामा रहेको पोखरीमा स्नान गर्नाले पापहरू नष्ट हुने र रेसुङ्गाको मन्दिरमा गई पूजा गर्नाले मनले चिताएको सबै पूरा हुने धार्मिक विश्वास रहँदै आएको रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भूषालले जानकारी दिनुभयो। यस्तै हरिबोधनी एकादशीको दिन धुरकोट गाउँपालिकाले समेत सार्वजनिक बिदा दिने निर्णय गरेको छ। धुरकोट गाउँपालिकामा परापूर्व कालदेखि चल्दै आएको भैलो नाच हुने भएकोले सार्वजनिक बिदा दिएको गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले जानकारी दिनुभयो।
जिल्ला निर्वाचन कार्यालय बागलुङमा प्रदेशसभा सदस्यको उपनिर्वाचनका लागि दलहरूबाट छनौट हुनुभएका उम्मेद्वारहरूले मनोनयन दर्ता गर्नुभएको छ।
आगामी मङ्सिर 14मा हुने निर्वाचनको लागि वाम गठबन्धनबाट साझा उम्मेद्वारको रूपमा राष्ट्रिय जनमोर्चाका खिमविक्रम शाहीले उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। नेकपाका नेता कार्यकर्ता समेतको उपस्थितिमा शाहीको मुख्य निर्वाचन अधिकृत कार्यालयमा उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको थियो। शाहीको उम्मेद्वार प्रस्तावमा राजमोका जिल्ला उपाध्यक्ष धर्मकुँवर र समर्थकमा गौरीशङ्कर पाण्डे रहनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको सदरमुकाम स्थित पार्टी कार्यालयबाट समर्थक शुभेच्छुकको सहभागितामा र्याली सहित निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गरिएको राष्ट्रिय जनमोर्चा जिल्ला अध्यक्ष अमर थापाले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीको जिल्ला र तल्लो तहका नेता कार्यकर्ता एकल चुनावी मैदानमा जाने तयारीमा भए पनि केन्द्रीय तहबाट गठबन्धन बनाएर बागलुङमा राष्ट्रिय जनमोर्चालाई सघाउने निर्णय गरिएको थियो। यस क्षेत्रबाट प्रदेशसभा सदस्य बनेका राजमोका टेकबहादुर घरतीको उपचारका क्रममा निधन भएपछि उपचुनाव हुन लागेको हो। यसअघिको चुनावमा पनि राजमो र तत्कालीन नेकपा एमाले माओवादी केन्द्रको गठबन्धन बनेको थियो। यसैबीच नेपाली काङ्ग्रेसका तर्फबाट काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि जितबहादुर शेरचनले उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। शेरचनको उम्मेदवारी मनोनयनमा सांसद ज्ञानकुमारी छन्त्याल प्रस्तावक र नर्जङ घरती समर्थक रहनु भएको छ। अघिल्लो निर्वाचनमा पनि उम्मेद्वार रहनुभएका शेरचन वाम गठबन्धनका तर्फबाट साझा उम्मेद्वार राष्ट्रिय जनमोर्चाका टेकबहादुर घरतीसँग पराजित हुनुभएको थियो। सांसद घरतीको निधनपछि हुन लागेको उपनिर्वाचनमा नेपाली काङ्ग्रेसले पुरानै उम्मेद्वारलाई अगाडि सारेको छ। समाजवादीका तर्फबाट अशोक विक, राप्रपा संयुक्तबाट निमबहादुर भण्डारी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट अनिल कुमार राई, राष्ट्रिय जनमुक्ति पार्टीबाट यमबहादुर आली, मंगोल नेसनल अर्गनाइजेसनबाट मित्रबहादुर मगर र स्वतन्त्र उम्मेद्वारमा सन्तोष भण्डारी र शेरमान घरती मगरको उम्मेदवारी परेको छ। स्वतन्त्रतर्फ यसअघि विवेकशील नेपाली दलबाट उम्मेद्वार बन्नुभएका सन्तोष भण्डारी र नेकपाका नेता तथा पूर्व बोबाङ गाविस अध्यक्ष समेत रहनुभएका छ। स्थानीय तह निर्वाचनमा माओवादी केन्द्रबाट धोरपाटन नगरपालिकाका मेयर पदका उम्मेद्वार शेरमान घरतीले मनोनयन दर्ता गराउनुभयो। यसरी प्रदेश निर्वाचनको लागि 10 जनाले उम्मेदवारी दिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मनोनयन दर्ता गराएका उम्मेद्वार उप कार्तिक 22 गते दावी विरोध दर्ता गराउने, कार्तिक 23 गते उम्मेदवारी फिर्ता तथा अन्तिम नामावली प्रकाशन गरिने कार्यतालिका रहेको छ।
बुद्धको जन्मस्थल लुम्बिनीमा यस वर्ष हुने अन्तर्राष्ट्रिय स्तरको त्रिपिटक वाचनमा 25 देशले सहभागिता जनाउने भएका छन्।
त्रिपिटक च्यान्टिङ आयोजक समितिको मुख्य आयोजना तथा प्रदेश 5 को उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, लुम्बिनी विकास कोष र थाई बिहारको सहयोगमा दोस्रो पटक बुद्ध धर्मको मूल ग्रन्थ त्रिपिटक वाचन कार्यक्रम हुन लागेको हो। कार्तिक 28 देखि 30 गतेसम्म मायादेवी मन्दिर परिसरमा हुने कार्यक्रममा Nepal, Bharat, Sri Lanka, Myanmar, Thailand, Korea, Japan लगायत देशका भिक्षु, गुरुआमा, लामा, आनी तथा उपासक उपासिकाको सहभागिता रहने आयोजक समितिका सचिव हेमबहादुर विष्टले जानकारी दिनुभयो। आयोजक समितिका संयोजक भिक्षु मैत्री महास्तरका अनुसार 3 दिने कार्यक्रममा बुद्ध वचनको सत्सङ्ग, त्रिपिटक अन्तर्गतका विनय पिटक, सूत्र पिटक र अभिधम्म पिटकको वाचन हुनेछ। पहिलो दिन नेपाली भिक्षुले सूत्र पिटक अन्तर्गतको दीर्घनायकको ब्रह्मजाल सूत्र वाचन गरेर त्रिपिटक वाचनको सुरुवात गर्नेछन्। दोस्रो दिन म्यानमारका भिक्षुले अभिधम्म पिटक वाचनको नेतृत्व गर्नेछन् भने तेस्रो दिन थाई भिक्षुले विनय पिटक वाचन गर्ने कार्यक्रमको नेतृत्व गर्ने कार्यक्रम तय भएको छ। गत वर्षको कार्यक्रमले राम्रो सन्देश दिएर उत्साह थपेको छ। यो वर्ष पनि बौद्ध शिक्षा र त्रिपिटकको महत्त्वबारे सबैलाई सचेत गराउन कार्यक्रम महत्त्वपूर्ण हुनेछ। संचारकर्मीहरूसँगको कुराकानीमा भिक्षु मैत्रीले भन्नुभयो, त्रिपिटक वाचन कार्यक्रमले विश्वका बौद्ध मार्गीको ध्यान तान्ने उहाँको विश्वास छ। त्रिपिटक वाचन अघि लुम्बिनी सहित बुद्ध सर्किट क्षेत्रमा शान्ति पदयात्रा गर्ने कार्यक्रम छ। पहिलो दिन कार्तिक 25 गते लुम्बिनीदेखि रामग्रामसम्म शान्ति पदयात्राको कार्यक्रम छ। दोस्रो दिन 26 गते लुम्बिनीदेखि तौलियासम्म पदयात्रा कार्यक्रम गरी साँझ लुम्बिनी फर्केर मायादेवी मन्दिरमा पूर्णिमा उत्सव मनाइनेछ। तेस्रो दिन अन्य बुद्ध सर्किट क्षेत्रमा पदयात्राको कार्यक्रम राखिएको भिक्षु मैत्रीले बताउनुभयो।
पछिल्लो समय बाँके र बर्दिया जिल्लामा बाघको आक्रमण बढ्न थालेको छ। बाघको आक्रमण बढ्न थालेसँगै निकुञ्जको मध्यवर्ती क्षेत्रका स्थानीयवासी त्रसित बन्न थालेका छन्।
मानव बस्तीमै पुगेर बाघले आक्रमण गरेको घटना बढ्न थालेपछि निकुञ्ज क्षेत्रका बासिन्दाको सुरक्षा जोखिम बढ्न थालेको निकुञ्जका अधिकारीहरूले बताएका छन्। बाँके र बर्दियाका राष्ट्रिय निकुञ्जमा बाघको संख्या वृद्धि भएसँगै निकुञ्जमा आहाराको कमी भएपछि मध्यवर्ती क्षेत्र हुँदै मानव बस्तीतर्फ बाघ पस्न थालेका छन्। निकुञ्जमा बाघका लागि आवश्यक आहारा नभएपछि आहाराको खोजी गर्दै बाघ मानव बस्तीमा प्रवेश गर्न थालेको बाँके राष्ट्रिय निकुञ्जका सूचना अधिकारी विष्णु थपलियाले बताउनुभयो। निकुञ्जमा पाटे बाघको संख्या बढेपछि मानव सँगको द्वन्द्व बढ्न थालेकोले यसको न्यूनीकरणको लागि निकुञ्जले पहल गर्नुपर्ने स्थानीयको माग छ। तर निकुञ्ज र सम्बन्धित निकायले मानव बस्तीमै पुगेर आक्रमण गर्ने बाघ तथा अन्य वन्यजन्तु नियन्त्रणको लागि उचित व्यवस्थापन गर्न नसक्दा धनजनको जोखिम बढेको हो। सरकारी तथ्याङ्क अनुसार बर्दिया राष्ट्रिय निकुञ्जमा 87 र बाँके राष्ट्रिय निकुञ्जमा 21 पाटे बाघ छन्। देशमै बाघको संरक्षणमा लागेको सरकार र स्थानीयवासीको सक्रियताले बाघको संख्या बढे पनि आहाराको कमीले मानव बस्तीमा पुगेर वन्यजन्तुले गर्ने आक्रमण न्यूनीकरणको लागि सरकारवाला गम्भीर भएर लाग्नुपर्ने स्थानीयवासीको भनाइ छ।
रेसुङ्गा समाचारमा एक मौसम सम्बन्धी जानकारी। पश्चिमी वायुको प्रभावका कारण नेपालको उच्च पहाडी तथा हिमाली भूभागमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
पश्चिमी वायुको प्रभावसँगै अरब सागरमा उत्पन्न शक्तिशाली चक्रवात असरका कारण नेपालमा अबको केही दिन वर्षाका साथै हिमपातको सम्भावना रहेको महाशाखाका मौसमविद मिनकुमार अर्यालले जानकारी दिनुभयो। केही समय मौसम खुले पनि मध्याह्नबाट देशको धेरैजसो स्थानमा बदली हुनेछ, मौसमविद अर्यालले भन्नुभयो। भोलि शुक्रबार देशको पहाडी भागमा आंशिकदेखि सामान्य बदली रही देशका पहाडी भागको एक दुई स्थानमा हल्का वर्षा र हिमाली भागमा हिमपातको सम्भावना रहेको जनाइएको छ। शनिबार देशको पूर्वी र मध्य लगायत पश्चिमी पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 11.2 डिग्री र अधिकतम तापक्रम 24.1 डिग्री सेल्सियस रहेको छ। यस्तै सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 0.5 डिग्री सेल्सियसमा झरेको छ।
अन्त्यमा एक खेल समाचार। युरोपियन च्याम्पियन्स लिगमा म्यान्चेस्टर सिटी एटलान्टासँग बराबरीमा रोकिएको छ।
बुधबार राति भएको समूह चरणको चौथो खेलमा सिटी एटलान्टासँग 1-1 गोलको बराबरीमा रोकिएको हो। सिटीले खेलेको 7औं मिनेटमा नै अग्रता लिएको थियो। रहिम स्टर्लिङले गोल गर्दै सिटीलाई अग्रता दिलाएका थिए। 43औं मिनेटमा पेनाल्टीमा गोल गर्न नसक्दा सिटीले अग्रता दोब्बर बनाउने पायो। ग्राबियल जेसुसले प्रहार गरेको पेनाल्टी पोस्ट टोली एटलान्टा खेलमा फर्कियो। 49औं मिनेटमा मारियो पासालिकले हेडिङ मार्फत सुन्दर गोल गर्दै 1-1 को बराबरी बनाए। त्यसपछि बाँकी समयमा दुवै पक्षबाट थप गोल हुन नसके पनि खेल भने तनावपूर्ण रह्यो। 81औं मिनेटमा सिटीका सब्स्टिट्युट गोलकिपर क्लाउडियो ब्राभोले रातो कार्ड पाए। एटलान्टाका खेलाडीलाई बक्स बाहिर निस्केर गम्भीर फाउल गरेपछि रेफ्रीले ब्राभोलाई सोझै रातो कार्ड दिए। ब्राभो दोस्रो हाफमा एडर्सको ठाउँमा मैदान छिरेका थिए। ब्राभो रातो कार्ड पाएर मैदान छाडेपछि एकजना खेलाडी बदलेर गोलपोस्टमा केले वाल्करलाई राखियो। रियाद माहाजेजको स्थानमा मैदान छिरेका डिफेन्डरले बाँकी समय गोलपोस्ट सम्हालेका थिए। यो खेलसँगै सिटी 4 खेलबाट 10 अङ्क बनाएर समूह सीको शीर्ष स्थानमा छ। समान 5-5 अङ्क जोडेको डाइनामो जाग्रेब र साख्तर डोनेस्क दोस्रो र तेस्रो स्थानमा रहेका छन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। तमघासका मृगौला पीडित बालकलाई जापानका प्रवासी नेपालीद्वारा सहयोग गर्ने दाताहरूलाई नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष भूषालद्वारा धन्यवाद ज्ञापन। शुक्रबार गुल्मीका 3 स्थानीय तहमा सार्वजनिक बिदा, औँसीको अवसरमा रेसुङ्गामा मेला लाग्ने। मौसममा पश्चिमी वायुको प्रभाव, शुक्रबार हल्का वर्षा र हिमपातको सम्भावना। र पेनाल्टीमा गोल गर्न नसक्दा सिटी बराबरीमा रोकियो, गोलकिपरलाई रातो कार्ड। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।